यो विषय त छ नि, गम्भीर छ नि। उहाँले मुआब्जा दिनुभएको छ, वार्षिक नि 15-20 हजार रुपियाँ धान दिनुभयो। अब दिनुहुन्छ दिनुहुन्न त नि। अब यहाँ त प्रश्न छ त।
पुल छ बाटो छैन, खै बाटो खोलाले बगायो। हो, यस्तै भएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 13 र 28लाई जोड्ने विजयपुर खोलामाथिको एउटा पुलको कथा।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? जतिको दारी जुवा फुले मान्छेले त्यस्तो बोल्नुहुन्छ यत्रो सार्वजनिक इन्टरभ्यूमा?
त्यहाँ पाखरिया ल्याएको भएको बाटो।
अनि बाटो थियो त त्यहाँ।
पोखरा महानगरपालिका वार्ड नम्बर 13 र 28लाई जोड्ने विजयपुर खोलामाथि एउटा पुल बनेको छ। नाङ्गो आँखाले हेर्दाखेरि त्यो पुल पारिपट्टि बाटो छैन, बाटो बन्दै गर्ने हो अथवा बाटो बन्नेवालामा छ, त्यो एउटा पाटो रह्यो, तर नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ बाटो छैन। र यो विषय उठान भइरहँदा आज हामीले स्थलगत रिपोर्टिङमा यहाँ प्रस्तुत भएका छौँ।
विशेष गरी म पनि अहिले यो मलाई त कतिपयले त जेन्जी हाकिम पनि भनेर भन्ने गर्नुहुन्छ। म हाकिम होइन, म एउटा सेवक हो।
यो पुल हेर्दै गर्दा, नाङ्गो आँखाले पुल हेर्दै गर्दा लाज पनि पचाए जस्तो अनुभूत चाहिँ हुन्छ। यसका भित्री खास कुरा चाहिँ के हुन्, के भएर चाहिँ यो अलपत्र बनेको उनाताकादेखि अहिलेसम्म
दुईटा पिलरमा चाहिँ तल कमेरो देखियो भनेपछि रोकिएको हो क्या त्यतिखेर।
के लाग्छ, यो सही भइरहेको छ यतिका समयसम्म यो पुल निर्माण कार्य नभएर?
अत्यन्त आवश्यक महसुस गरेर यो पुल निर्माण सुरुवात भएको हो।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन द्वय समीर र आसमिनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सकारात्मक सोच्नुहोला, म भित्र हामी खोज्नुहोला। सधैँभरि सकारात्मक सोच्यो भने मान्छेको प्रगति हुन्छ। र आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा आफ्नो विवेक प्रयोग गर्नुहोला भन्छु र नियमित कार्यक्रम मिसन विथ हेमराजमा अब हाम्रो भेट रहन्छ। यो बीचमा म आफै केही समय ग्याप रहेँ, त्यसको लागि क्षमा प्रार्थी छु। र आजको विषयवस्तुमा प्रवेश गरौँ। पुल छ बाटो छैन, खै बाटो खोलाले बगायो। हो, यस्तै भएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 13 र 28लाई जोड्ने विजयपुर खोलामाथिको एउटा पुलको कथा तपाईँ समक्ष सम्प्रेषण गर्छु। जनताले तिरेको करबाट विनियोजित बजेट वर्षौँ लाग्दा पनि त्यो पुल सम्पन्न भएन। त्यहाँका जनताले त्यो पुलबाट यात्रा गर्न पाएनन्। पछिल्लो समयमा एउटा तस्बिर भाइरल नै बन्यो त्यो पुलको। त्यो पुल हो मोटरेबल पुल। 28 र 13लाई जोड्ने त्यो पुल अलपत्र अवस्थामा हामीले देखिसके पछाडि स्थलगत रिपोर्टिङमा हाम्रो टिम पुगेको छ र केही ड्रोन सट अनि त्यहाँ भेटिएका सरकारवाला सँगै सडक डिभिजन कार्यालय यो विषयमा के भन्छ भनेर सवाल गरेका छौँ। आउनुहोस्, सबैभन्दा सुरुमा कार्यक्रमको थालनी यहाँबाट गर्न चाहन्छु।
तपाईँहरूको इन्टरभ्यू कति बेमानी छ। त्यहाँ बाटो थियो, पक्का पुरानै थियो, खोला लगेको भन्न सक्नुभयो अहिले भर्खरै।
होइन, त्यो भने होइन।
होइन, त्यहाँ त होइन त नि भनेको, त्यहाँ हो कि बाटो
कस्तो कुरा गर्नु त? ल बाटो लगेर त्यहाँ आउनु नि त। ल त ढाँट्ने काम नगर्नुहोस् क्या तपाईँहरू।
यो अनावश्यक
हेर्नु, यहाँ भएको कुरामा नढाँटिदिनुहोस्।
एक सुन,
राजनीति गर्न तपाईँहरू पनि जोगिनुपर्छ, हामी पनि जोगिनुपर्छ।
हामीलाई
ल्याएको त्यहाँ छ, यो बाटो नदेखाएको कुरा गरेर गरै छन्, त्यहाँ बाटो भए त गएर भकिन्न नि।
होइन, यहाँ त गएर त्यहाँ बाटो ल्याएको भन्ने कुरो नै भएको, पाखुरिया बोर्साबाट ल्याएको भन्ने कुरो चाहिँ भएको हो।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ तपाईँ? एउटा कुरा हेर्नु, मैले यो इन्टरभ्यू नबिगारिदिएको है, मैले अलिअलि त थोरै ऊ राखेँ। इन्टरभ्यू बिगारिदिनु तपाईँहरूमाथि आलोचना गर्न सक्थेँ मैले, होइन?
होइन,
यहाँको जुन व्यवस्थापक हो त्यो माथि आलोचना गर्न सक्थेँ। मेरो जग्गा 10 वर्ष भयो धान रोपेर खान नपाएको, उहाँ अध्यक्ष भएर पटक पटक मलाई मुआब्जा दिनुभएको छ। अब कहिले दिनुहुन्छ त नि? अब नियमित कहिले गर्नुहुन्छ? यो विषय त छ नि, गम्भीर छ नि। उहाँले मुआब्जा दिनुभएको छ, वार्षिक नि 15-20 हजार रुपियाँ धान दिनुभयो। अब दिनुहुन्छ दिनुहुन्न त नि। अब यहाँ त प्रश्न छ त। मैले त यो इन्टरभ्यूलाई किन बिथोलौँ? यो विकास प्रेमी, यो राजनीतिकरण हुन्छ भने त म पनि राजनीति गर्नु तयार छु नि।
म पनि राजनीति गर्न आएको मान्छे हो।
होइन, राजनीतिकरण भएकै छैन यो।
होइन, तपाईँ एउटा कुरा बुझिदिनुहोस्, एउटा कुरा बुझिदिनुहोस्, तपाईँहरू बाहरूलाई मैले यो भन्दिनँ, म यो नीतिगत कुरामा हो, म त बाहरूलाई तपाईँहरूले अब्जेक्सन गरेको हो होइन, मेरो मान्यहरू तपाईँहरू हो।
राजनीतिकरण भएको छैन क्या।
तर कुरा के हो भने सत्य बोलिदिनुपर्छ क्या, कुरा बुझ्नुभयो नि।
सत्य हो, सत्य बोल्नुपर्छ। अब तिमीले मलाई आरोप लगाऊ नि, त्यहाँसँग बाटो ल्याएको हो कि तिमी आफै भन।
त्यहाँसम्म बाटो ल्याउने भनेर ल्याएर त अगाडि बढ्यो त बढेन नि,
अगाडि त बढायो नि, त्यहाँसँग ल्याएको त हो नि बाटो त, त्यही भनेको कुरो त हो।
अनि खोलाले लग्यो भनिदिने, तपाईँ यस्तो कुरा गरिदिने।
त्यहाँनिर लगेको होइन खोलाले भनेर कति कुरा
त्यहाँसम्म ल्याएको बाटो खोलाले लगेन, ऊ अझै पनि त्यो डोजरको डाम छ।
त्यहाँ यहाँ किन छैन, पाखुराबाट पनि लगेको।
कस्तो कुराहरू हुन्छ, त्यहाँसम्म व्यक्तिको जग्गा चाहिँ सहमति भएको छैन।
अब यो वाद विवाद नगर नि, त्यहाँ ल्याएर गएकै हो बाटो, त्यहाँ ल्याएर यहाँ नजोडेको मात्रै हो।
होइन, सत्य बोलिदिनुहोस् होइन। मलाई के को चिन्ता हो भने यहाँको ठाउँको विकास भएन, दुनियाँ मिडियाबाजी भयो, किन भयो भन्ने प्रश्न हो
सत्य सत्य हो त, यो त केही पनि हामी त्यही हो कि किन
है।
क्यामेराको अगाडि डिबेट नगरौँ भयो।
त्यो सहमति गरेको हो क्या, बाटो कहाँ खनिएको त नि, हो सहमति भएको भन्नु न, हो सहमति भयो अब ट्र्याक खुल्छ भन्नु न।
हो त, त्यही त भनेको अर्थ के भनेको त सहमति त्यहाँसँग ल्याएको हो, त्यस्तो यतापट्टि ल्याएको छैन।
ट्र्याक थियो के अरे उसले भट्कायो नभन्नु क्या, यो त तपाईँहरूको बोली त यी रेकर्ड बस्छ, त्यो बाटो छ भन्ने कुरा त हेर्नुहोस्, तपाईँलाई म तुलसा मुढा राखेर बोल्न लाग्ने यहाँ बाटो थियो भनेर भन्नुहोस् ल, भन्नु न तपाईँ कस्तो कुराहरू हुन्छ।
होइन, लोचा मुढा राखेर कहाँ एकैछिन मैले कुरो, मेरो कुरो सुन्नु।
तपाईँ जतिको दारी जुवा फुले मान्छेले त्यस्तो बोल्नुहुन्छ यत्रो सार्वजनिक इन्टरभ्यूमा?
त्यहाँ पाखुरा बट्टा ल्याएको होइन बाटो, पाखुरा बट्टा थिएन त्यहाँ, रविले अहिले आएर ल्याएको छैन।
अनि बाटो थियो त त्यहाँ, त्यो तपाईँ त्यस्तो होइन, बाटो त छ, यहाँबाट घुमेर जान्छ भनेर त अहिले पनि छ भनिरहेको छौँ हामीले। तर बोलीमा तपाईँहरू जतिको मान्छेले यहाँ बाटो थियो अहिले खोलाले भत्कायो भन्न मिल्छ? मेरो खेत यहाँ हुँदा हुँदै।
पाखुरा बट्टा, पाखुरा बट्टा।
दर्शक महानुभाव, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ र हामी जनचासोका विषयवस्तुलाई उठान गर्छौँ र उठान गर्दै हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। पोखरा महानगरपालिका वार्ड नम्बर 13 र 28लाई जोड्ने विजयपुर खोलामाथि एउटा पुल बनेको छ। नाङ्गो आँखाले हेर्दाखेरि त्यो पुल पारिपट्टि बाटो छैन, बाटो बन्दै गर्ने हो अथवा बाटो बन्नेवालामा छ, त्यो एउटा पाटो रह्यो, तर नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ बाटो छैन। र यो विषय उठान भइरहँदा आज हामीले स्थलगत रिपोर्टिङमा यहाँ प्रस्तुत भएका छौँ र पुलको तल खोलामा बसेर यहाँ कुराकानी गर्दै गर्दा उपभोक्ता समितिको अध्यक्ष, त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 28का वडा अध्यक्ष श्रीकृष्ण लामिछाने लगायत सरोकार राख्ने केही व्यक्तिहरू मसँग हुनुहुन्छ। निर्वाचनको मुखैमा यो पुल अहिले भाइरल बनिरहेको छ र यो पुलको खास वास्तविकता के हो, यो पुलमा कहिले सम्पन्न हुनुपर्ने थियो र यो पुलको यो विवाद खास के हो भनेर स्थलगत रिपोर्टिङ गरिरहँदा सबैभन्दा सुरुमा म यता बायाँ साइडबाट कुराकानी गर्छु र उहाँको परिचय म लिन चाहन्छु। बुवा नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
उहाँ हुनुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 28 को वडा अध्यक्ष श्रीकृष्ण सर, नमस्ते, यहाँलाई पनि स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
र यता मेरो साइडमा हुनुहुन्छ उपभोक्ता समितिको अध्यक्ष लगायत सिँचाइको पनि यो तटबन्धको सरहरू हुनुहुन्छ, यता सरहरू हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत गर्छु। टोल विकास संस्थाको अध्यक्ष पनि हुनुहुन्छ होइन, टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ। र यहाँबाट अलिक पाको मान्छेबाट सुरुवात गरौँ कुरा, फेरि पनि स्वागत छ।
हजुर धन्यवाद।
यो पुलमुनि हामी तल बसेका छौँ नि होइन, जनताले तिरेको ट्याक्सबाट विनियोजित बजेट अहिलेसम्म नाङ्गो आँखाले हेर्दाखेरि अलपत्र छ भने मैले भने तपाईँ के भन्नुहुन्छ यहाँको स्थानीय बासिन्दा?
हजुर, यो पुल अलपत्र होइन, बन्दैछ। ठेकेदार फेरिएको कारणबाट अहिले जुन दोस्रो ठेकेदार हो उहाँले काम चाहिँ राम्रो तरिकाले गरिराख्नु भएको छ, उहाँले नभ्याएर मात्रै रहेको हो। अहिले स्पिड रूपमा काम भइरहेको छ।
अनि काम जिम्मा लिइसके पछाडि नि भ्याइन भन्न पाइन्छ र?
अनि पहिलोको ठेकेदारले अहिलेको ठेकेदारले त भन्नुभएको छैन, उहाँले त गरिराख्नु भएको छ, भ्याइँदैन भन्ने शब्दै छैन। यो त
हाम्रो ठ्याक्कै पछाडि नि यो मैले देखिरहेको छु, यो माथि पुल बनेको छ होइन, त्यो हाइट पनि अब पछाडि प्राविधिक हिसाबमा नापजाँच होला, तर पारिपट्टि बाटो छैन, त्यो बाटो नभएको ठाउँमा पुल लगेर ठोसिएको छ। त्यो विषयमा चाहिँ के भन्नुहुन्छ? बाटो त्यहाँ बन्दै हो अब?
बाटो बन्दै हो, त्यहाँ बाटो बन्दैछ, नभ्याइएर रहेको हो। बाटो चाहिँ यो पछि पुल बनाउँदाखेरि यहाँ जमिन कच्चा भएर पुल चाहिँ यहाँ पछि सारिएको हुनाले त्यो बाटो चाहिँ नै बन्दैछ। यसो बाटो छैन भने मिल्दैन। अहिले नाङ्गो आँखाले हेर्दा देखिँदैन।
अनि बाटो नभनिकन पुल यसरी डिपिआर कसरी भयो? अचम्म लाग्ने कुरा चाहिँ।
बाटो त छ हामीसँग, बाटो नभए त्यो देखाउनु भएन, त्यहीँसँग आइरहेको छ हाम्रो बाटो। यतापट्टिबाट यहीँ आएको छ, त्यताबाट पनि त्यहीँ आएको छ। बिचमा चाहिँ खोलाले भत्काएको जुन देख्नु बाटो भत्केको हो, यहाँ बाटो यहीँ हुन्छ।
तपाईँ स्थानीय बासिन्दा वा सरोकार राख्ने केही हुनुहुन्छ यहाँको?
स्थानीय बासिन्दा हो।
तपाईँ त अब सिँचाइमा हुनुहुन्छ, जस्तो यो पुल चाहिँ तटबन्ध निर्माणको कार्य यहाँहरूले जिम्मा लिनु भएको छ होइन, अब यो पुल यस्तो अवस्थामा छ, यो विषयमा चाहिँ के जानकारी छ तपाईँलाई?
सर, यो विषयमा सर्वप्रथम त धन्यवाद तपाईँलाई। यो 72 सालतिर टेन्डर लगाएको पुल हो। यसको डिपिआर चाहिँ फेल भएर 73 सालमा ठेक्का लागेको पुल डिपिआर चेन्ज भयो, यसको फेल भयो पहिला। र पाइल्स पिल्लर हाल्ने भनेर तत्कालीन ठेकदार गणेश लामाले उहाँहरूले पनि अब कता कता पेटी कन्ट्याक्टमै ठेक्का लगाउनु भएको रहेछ। गणेश लामा यहाँ आइपुग्नु भएको थिएन। उहाँको कन्ट्र्याक्टरहरू आएर गर्दाखेरि एउटा पाइल्स पिल्लरको चाहिँ पूर्ण रूपमा काम गरिसक्नुभयो। त्यहाँभन्दा अगाडि त यहाँ अब मानवीय क्षति पनि भएको पाइल पिल्लरको खाल्टोमा। त्यस पछाडि उहाँले काम निरन्तरता गर्ने क्रममा अलिअलि आनेकानी ढिलाढाली हुँदै गइसकेपछि कन्ट्र्याक्टरहरू 2-3 चरणमा बदलिसकेपछि यो पुनः रिटेन्डरमा आएको अवस्था हो। रिटेन्डरमा आइसके पछाडि आएको कन्ट्र्याक्टरले कामको अघिल्लो वर्ष एकदम राम्रै ढङ्गले गर्नुभएको थियो र अहिले पनि के हो कसो हो भन्ने हामी सरकार चासो राख्ने मध्येकै मान्छे हौँ र चासो राख्दाखेरि अब हामी सक्छौँ, यहाँ ढुङ्गाको अभाव भयो, हामी ढुङ्गा नहेरिकन हामीले टेन्डर गऱ्यौँ भन्ने सम्मका कुराहरू कन्ट्र्याक्टरको पक्षबाट आएको छ। र यो मात्रै नभइकन यो विजयपुर खोलाको यहाँको समस्या यो पुलको कारणले अब 8-10 वर्ष चाहिँ अल्मलिएको अवस्था छ। यसमा हामीले तटबन्धको काम पनि हामीले गर्न नसकेको अवस्था छ। किन भन्दा पुलै निर्माण भइदिएन, पुलको दायाँ बायाँको रुटमा हामीले चाहिँ यकिन गर्न सकेनौँ। त्यो अर्थमा हामीले चाहिँ काम गर्न नसकेको छ। र अर्को व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो सरकारवाला म जग्गाको चाहिँ जग्गा धनीको प्रतिनिधि पनि हुँ। यसको मुख तपाईँले जहाँ अहिले चाहिँ बाटो छैन भनेर देखाउनु भएको छ त्यतापट्टि तपाईँको इङ्गित होस्, त्यहाँ चाहिँ जग्गा धनी म प्रतिनिधि पनि हुँ र त्यहाँ जग्गाको सन्दर्भमा विकासको सन्दर्भमा बाटो दिने भन्ने सहमति, बाटो बनाउने भन्ने सहमति भएको छ।
कुन साइडमा छ तपाईँको जग्गा?
त्यो सहमतिमा केही कुराहरू सानातिना कुराहरू यहाँका स्थानीय चाहिँ सरकारका कुराहरू हामी जग्गा धनीको पक्षबाट केही कुराहरू हामीले राखेका छौँ पटक पटक यस समितिमा।
यसैमा जोडिहालेँ, के मुद्दा मामिला केही भएको छ अथवा चाहिँ मुआब्जा खोज्नु भएको हो, खास के हो?
केही हकमा हामीले अब राज्यले यत्रो संरचना ल्याइसके पछाडि दुई दुई पटक तपाईँको डिपिआर चेन्ज भइसके पछाडि पनि अब हामीलाई सरकारवालालाई अलिकति समन्वय गरिएन भन्ने भावनात्मक ढङ्गले हामीले पटक पटक हामीले समिति मार्फत समितिलाई हाम्रो सुनवाई भएन भन्दै उहाँहरूसँग पटक पटक कागजहरू पनि गरेका छौँ। हामी जग्गा बाटो दिने पनि भनेका छौँ। यसमा केही मुआब्जा पाउन सकिन्छ।
तर मुआब्जा चाहियो।
किन यो अर्थमा भन्छु भने यहाँ जग्गाहरू छन्, व्यक्तिका आबाद कमत भएका जग्गाहरू पनि छन्, खोला घरहरू पनि छन्। खोला घर छोडेर अहिले आमद कमततिर आएको छ यो पुल। सत्य एकदम यथार्थ भन्ने हो भने यो पुल विजयपुर खोलाको खोला घरभन्दा थोरै दायाँ बायाँ सरेको छ। यो विषयमा हामीले जग्गाको सरोकार राख्दाखेरि हामीले पटक पटक भनेका छौँ।
त्यो भनेको चाहिँ अझै स्पष्ट भन्नु न, यता अगाडि पनि व्यक्तिको जग्गा देखियो होइन त, जस्तो अनि यो चाहिँ कस्तो छ भन्दा उताबाट बाटो पिच भएर यसरी आएको छ, अनि फेरि यो पुल चाहिँ यता सोझिएको छ, पारिपट्टिको जग्गा धनीहरू पनि तपाईँहरूको केही गुनासो रहेछ भन्ने कुरा त यसै ओके तपाईँ पर्नुभयो।
तपाईँले अझ यसमा जग्गा धनी यसको अगाडिपट्टिको डिपमा म आफै पर्छु।
बाई the way तपाईँले त्यहाँ जग्गा दिनु भएन भनेदेखि त यो पुलको अर्थ भएन।
अब यो
बाई the way का दिनुहुन्छ आफ्नो ठाउँमा छ, विकास निर्माणको कार्यमा रोक्नुहुन्न होला, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँहरूले खोज्नुभएको मुआब्जा नपाए त नदिने जस्तो छाँट आयो, नदिने जस्तो कुरा आयो।
यस सन्दर्भमा मैले एउटा छोटो कुरा के भने भने राज्यको कानुनले व्यक्तिको सम्पत्ति संरक्षण गर्ने अधिकार राज्यसँगै छ। हाम्रो सम्पत्ति संरक्षण गरिदिने राज्यको चाहिँ दायित्व हो र हाम्रो सम्पत्ति चाहिँ विकासका निम्ति जान्छ भने हामीले बाटो दिन्छौँ भन्ने सन्दर्भमा हामीले बोलेका छौँ। तर बाटो दिँदाखेरि यहाँका जग्गा धनीहरूको सर्को मर्को भन्ने हुन्छ, कसैलाई बढी मर्का पर्यो भने कम मर्का पर्नेहरू उहाँ जग्गा बाटो पुलसहित आफ्नो जग्गालाई आफ्नो मूल्याङ्कन बढाउनेहरूको त अब हामी मासिएर जाने कुरा हुन्थ्यो। त्यसमा चाहिँ उहाँहरूले समन्वय गर्नुभएको छ। हाम्रो अध्यक्षज्यू यो जुन समितिको जुन अध्यक्षज्यूले धेरै पटक मेहनत गर्नुभयो, पारिवारिक ढङ्गले नै बस्नुभयो र अहिले हामीले निकास चाहिँ दिनुपर्छ भन्ने मान्यतामा छौँ। अब यो मुआब्जा भनेर स्पेसल्ली हामीले राज्यसँगै गुहारेको अवस्था छैन, मुद्दा मामिला गरेको अवस्था छैन। तर यहाँको स्थानीय जुन जनताको सरकार साझा विषयमा चाहिँ बाटो दिनुपर्छ भन्ने एउटा विकास प्रेमीको हिसाबले मात्रै हामीले केही कुराहरू यहाँ चाहिँ छोडेका छौँ।
तपाईँ टोल विकासको अध्यक्ष, के नाम भन्नुभयो?
हजुर, मेरो सन्तोष गौतम।
ओके सन्तोषजी, अब उहाँको कुरालाई बेस बनाउने हो भने है, करोडौँ खर्चिएर चाहिँ यो पुल बनेको छ तपाईँ हामीले तिरेको ट्याक्सबाट होइन त। अब मुआब्जा पनि नपाएको जस्तो आशयको कुरा आयो, अब त्यहाँबाट त्यहाँसम्म जोड्ने बाटो भएन भने यो खोलै खोला गयो भन्दा फरक नपर्ला।
हो। तपाईँ टोल विकासको अध्यक्ष हुनुहुन्छ, कस्तो भूमिका खेलिराख्नु भएको छ?
यस्तो छ, अब उहाँ यहीँ हुनुहुन्छ, उहाँले चाहिँ मुआब्जा भनेर भन्नुभएको छैन। किन भन्दाखेरि यो विकास निर्माणको यत्रो काम भइरहेछ, उहाँहरूको जुन भेगहरू यतापट्टिको यो जग्गाहरू चाहिँ यतापट्टिको भेगमा छ, त्यसलाई पनि यो विकासले छोस् अनि त्यता पनि विकास निर्माणका कामहरू होस् भन्ने उहाँहरूको माग हो। उहाँले त्यस्तो मुआब्जा भनेर अब यो जग्गै दिने भन्ने त्यस्तो दिन्न भन्ने चाहिँ त्यो अवस्था चाहिँ छैन सर।
अब यो पुल यहाँ बनिसके पछाडि यतातिर पनि बाटो जानु पर्यो, यतातिर पनि जानु पर्यो भन्ने उहाँको आशय भन्ने कुरा हो।
उहाँहरूको माग चाहिँ त्यही नै हो।
अब उहाँहरूको मागलाई चाहिँ सुनवाई नगर्ने त
होइन, यस्तो छ, अहिले चाहिँ उहाँको मागलाई हामीले सम्बोधन गर्ने भनेर हामीले चाहिँ वडा कार्यालयबाट चाहिँ थोरै बजेट विनियोजन पनि गरिएको छ र त्यसको लागि चाहिँ अहिले चाहिँ यो 28बाट चाहिँ बजेट पनि विनियोजन गरिएको छ र अहिले पछिल्लो समय जेनजी आन्दोलन लगायत अब यो महानगरको स्थितिको कारणले गर्दाखेरि अब उहाँले चाहिँ अहिले तत्कालै सम्झौता गर्न नआउनु भनेको कारणले गर्दा रोकिएको हो।
कता पोखरा 28 कि 13बाट? सिधा हिसाबमा अहिले नाङ्गो आँखाले हेर्दै गर्दाखेरि चाहिँ यो पुल त्यहाँसम्म पुगेको छ होइन, तर बाटो छैन, यति त भन्न सकियो नि अहिले तत्कालका लागि। पछाडि बन्ला, त्यहाँ चाहिँ तपाईँको चाहिँ ठुलो बाटो बन्ला त एउटा पाटो रह्यो होइन, तर अहिले त छैन नि।
यस्तो छ सर, हामीले यो पुल निर्माण गर्ने पहिलो चरणमा के गरेका थियौँ भन्दाखेरि त्यो पाखुरीको बुट्टा छ नि, त्यहाँबाट चाहिँ हामीले यो बाटो लिएर आएका थियौँ। यो बाटो चाहिँ पछि चाहिँ यो खोलाले बगाएर लिएर आएको, जुन चाहिँ पुल निर्माण गर्दाखेरि बाटो आवश्यक चाहिँ हुन्छ भनेर चाहिँ हामीले चाहिँ यो रोड म्यापको चाहिँ यहाँबाट चाहिँ त्यहाँ जोडेर गरिसकेका थियौँ। अहिले चाहिँ अब यो विजयपुर
रोकियो, अहिले रोकियो।
होइन, रोकेको होइन सर, हामीले चाहिँ जुन बनाइयो त्यो चाहिँ अब त्यो खसेर गयो होइन। बाटोहरू चाहिँ हामीले चाहिँ त्यहाँबाट यसरी आएर चाहिँ उहाँ जोडेर बाटो बनाइसकेका थियौँ, पहिला एउटा म्याप बनाइसकेका थियौँ। अब यो चाहिँ भोलि चाहिँ यसको संरक्षण गर्दाखेरि अब अहिले त संरक्षण नभएको कारणले गर्दाखेरि बाटो नदेखिएको। अब तपाईँले त्यो बाटो देख्नुभयो, त्यो कलबोट नेरीबाट आएको, त्यो बाटो आएर ठ्याक्कै यहीँ यसैमै जोडिने हो।
यता वडा अध्यक्षज्यू हुनुहुन्छ, यता चाहिँ उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, यहाँसँग जोडिएमा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जस्तो तपाईँ त्यसैको अध्यक्ष हुनुहुन्छ समितिको होइन, अब एक खालको विवाद रहेछ भन्ने कुरा तपाईँभन्दा पछाडि रहनुभएको सरको कुराले पनि कहीँ न कहीँ पुष्टि गर्यो। र अर्को कुरा चाहिँ यो पुल हेर्दै गर्दा, नाङ्गो आँखाले पुल हेर्दै गर्दा लास पनि पचाए जस्तो अनुभूत चाहिँ हुन्छ। यसका भित्री खास कुरा चाहिँ के हुन्, के भएर चाहिँ यो अलपत्र बनेको उनाताकादेखि अहिलेसम्म?
धन्यवाद अधिकारी, के अरे हेमराज अधिकारीजी, यहाँलाई धन्यवाद छ। यो खास हाम्रो यहाँ पुल चाहिने भनेको आजभन्दा 50औँ वर्ष अगाडि नै हो। तर चाहिँ हाम्रो यो पहिला जब यो तटबन्ध, विजयपुरको तटबन्ध नबनेको कारणले अब यो त खोला चाहिँ कहिले उति घरबाट आउने यो यही विजयपुर खोला हिँड्थ्यो, यो घारीमा पनि यही खोला हिँड्थ्यो, यो बिचबाट पनि हिँड्थ्यो। त्यस्तो अवस्थामा कानेर पुल बनाएर कसरी जाने भन्ने भयो। पहिला हामी झोलुङ्गे पुल पनि माग्ने अवस्थामा थियौँ, तर त्यो झोलुङ्गे पुल बनाउनलाई पनि कति लामो बनाउने भन्ने अप्ठ्यारो थियो। गर्दा गर्दा जब हामीले 56 सालमा तटबन्धको काम सुरु भयो, तटबन्धको पनि एउटा मास्टर प्लान बनाएर काम भएको थियो, त्यो पनि भइसक्नुपर्ने हो। 56 सालदेखि आज 82 साल भयो, तटबन्धको काम पनि जुन हिसाबले अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकेको छैन। त तथापि हामीले चाहिँ अब तटबन्ध बन्यो, खोलो नियन्त्रण हुने भएपछि चाहिँ अब पहिला हामी झोलुङ्गे पुलको खोजीमा थियौँ, पछि होइन हामीलाई अब पक्की पुलै चाहिन्छ। किनभने यो बाटो भनेको हजारौँ वर्ष पुरानो बाटो हो। यो चाहिँ मनाङ लमजुङ हुँदै पोखरा आउने आवत जावत गर्ने बाटो हो। जुन बेला तपाईँको पृथ्वी राजमार्गै बनेको थिएन त्यो बेला त्यही विजयपुर खोला त्यहाँ तर्नै सकिँदैन थियो। त्यो बेला यो चाक्लो हुने हुनाले सबै मान्छे यो बाटो हिँड्थे। त्यस्तो चाहिँ ऐतिहासिक हो, यो ऐतिहासिक बाटो हो यो। अहिले पनि हाम्रो चाहिँ लमजुङदेखिबाट यो बाटो बन्ने बित्तिकै कतिखेर त्यो कम्प्लिट हुन्छ र हामीलाई पोखरा जाने बाटो छोटो हुन्छ भनेर चाहिँ कुर्नेहरू चाहिँ हाम्रो उपभोक्ताहरू उहीँसम्म हुनुहुन्छ। लमजुङ हाम्रो अब 28 नम्बर वडा अब झन्डै लमजुङसँगै छोइएको जस्तो छ, त त्यो अवस्था छ। त्यसले गर्दाखेरि अब यो हाम्रो वडा यहाँदेखि यही बिन्दुबाट लिएर चाहिँ ठ्याक्कै लमजुङको सिमानासम्म पुगेको छ होइन। यहाँका सबै उपभोक्ताहरूको यो बाटो हो यो है, परम्परागतमा त्यस्तो हो। त त्यो भइसकेपछि अब पक्की पुलको आवश्यकता छ भन्ने भयो। त्यो भइसकेपछि हामीले जुन बाटो खोलेका छौँ, उताबाट आएको बाटो लगाएर जुन अघि देखियो त्यो कलभर्ट बनेको भन्दा यतापट्टि जुन बाँसको गाछ छ त्यहाँ हो, त्यहाँ हाम्रो बाटो हो। अब हामीले त सडक विभागमा गुहार्यौँ हामीलाई पुल चाहियो भनेर। अब पुलको डिपिआर गर्दाखेरि त्यतिखेर कन्सल्टेन्ट नियुक्ति भयो। नियुक्ति भएपछि उहाँले के भन्यो भने हामी ठ्याक्कै त्यहाँ पनि चाहिँ यताबाट यसरी लाँदाखेरि चाहिँ धेरै लामो, यो अहिले 60 मिटरको पुल छ भने त्यो चाहिँ फेरि 100 मिटरको चाहिन्थ्यो। त्यसबाट कम लागतमा कम लम्बाइकोबाट काम चल्ने गरी चाहिँ बनाउँदा भन्दाखेरि जुन तटबन्ध बनिरहेको छ त्यो चाहिँ त्यतिखेर 45 मिटरको चक्लाई थियो होइन, खोला घर चाहिँ 45 मिटर कायम गरेको थियो भने 60 मिटरको पुल बनायो भने खोला घर पनि कायम हुन्छ, पुल पनि बन्छ भन्ने हिसाबले यो 30-30 मिटर दुईवटा खण्ड गरेर 60 मिटरको पुल छ।
खोला घर
त्यो हिसाबले त्यो चाहिँ एउटा त्यसरी यहाँनिर पर्न गयो।
अर्को कुरा के भने त्यो सोइल टेस्ट गर्दाखेरि त्यो सोइल टेस्ट गर्ने कन्सल्टेन्ट के भने हामी 500 मिटरको दूरीमा चाहिँ टेस्ट गर्छौँ, जहाँनिर उपयुक्त लाग्छ त्यही सिफारिस गर्छौँ भने। अनि त्यो गर्दाखेरि उनीहरूले यो ठाउँ पत्ता लगायो। तर त्यो गर्दा नि उनीहरू पनि अघि बाबुले भने जस्तो फेलियर भयो। यसको चाहिँ पहिला ओपन फाउन्डेसन थियो, ओपन फाउन्डेसनमा काम गर्दै जाँदाखेरि तल चाहिँ कमेरो भेटियो। अनि सडकको डी हिसाबले आफैले हेरेपछि यो कमेरोमा चाहिँ हामीले चाहिँ ओपन फाउन्डेसनको पिलर बनायौँ भने भाँसिन सक्छ भनेर त्यो काम रोकियो। त्यो कहिलेको थियो कुरा? 73 साल माघको कुरा थियो।
यसैमा जोडिहालेँ है मैले। तपाईँ चाहिँ सुरुको दिनबाटै जसले ठेक्का पायो त्यति बेलाबाट नै उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्थ्यो कि पछाडि 80 सालमा?
पहिलेदेखि छु म, पहिलेदेखि नै छु म।
जस्तो त्यति बेला डिपिआरको कुरा आयो होइन, अब यत्रो संरचना बनेको छ, जनताको विकास निर्माण, जनताले तिरेको करबाट बन्दै गरेको विकास निर्माण धेरै जनताहरू लाभान्वित हुन्छन् भनेर यहाँले पनि भनिसक्नु भएको छ पुल बने पछाडि। तर डिपिआरमा किन कमजोरी भएछ? त्यति बेलाको इन्जिनियरले चाहिँ किन अलिक कमजोरी गरेको हो?
त्यो अब त्यो त हामीलाई अलिक त्यो टेक्निकल विषय भयो होइन। अब त्यसमा चाहिँ सडक विभागले, अब सडक विभागले पनि उनीहरूले दिएको रिपोर्टलाई एग्री गरेर चाहिँ पहिला एउटा एग्रिमेन्ट भयो होइन। त्यो भइसकेपछि पछि जब यहाँ ओपन फाउन्डेसनमा काम सुरु भयो नि, यो तिनवटा पिलर बनाउने ठाउँमा दुईवटा पिलरमा चाहिँ तल कमेरो देखियो भनेपछि रोकिएको हो क्या त्यतिखेर। र उहाँले 3 महिनामा हामीले भेरिएसन अर्डर गरेर लिएर आउँछौँ भन्नुभयो, त पछि चाहिँ त्यो पनि लाग्यो, 13 महिनै लाग्यो कि त्यो।
अब सोल्युसन चाहिँ के त सूर्य सर?
होइन, अब
जस्तो यत्तिका समयसम्म चाहिँ अलपत्र छ एक अर्थमा बन्दै होला, अहिले चाहिँ नयाँ कम्पनीले ठेक्का पाएको रहेछ, म असार मसान्तसम्ममा जिम्मा लाउँछु भन्नुभएको छ, लाउनु होला नलाउनु होला त्यो एउटा पार्ट हो, त्यति बेलासम्म कुराउँला। तर भइदियो कुरा के भने यो हाइटमा पनि छ, उताको बाटोको ग्राउन्ड लेभल उहाँ छ होइन, र अहिले फेरि यो चाहिँ यहाँबाट बाटो पनि भत्कियो भनेर तपाईँले भन्दै गर्दा यो सुचारू चाहिँ कहिलेदेखि हुन्छ तपाईँ उपभोक्ता समितिको अध्यक्ष भएको हिसाबले?
हामीले गत साल आषाढदेखि नै आषाढसम्ममा यो बिचमा चाहिँ यो खण्ड यसलाई र त्यहाँको चाहिँ स्लोप अर्को स्ल्याब राखेर गत सालै हामी सके गाडी नै चलाउने नभए पनि पैदल हिँड्ने चाहिँ त हामी पुलबाटै गर्न पाउनुपर्छ भन्ने हाम्रो कुरा थियो। तर उहाँले चाहिँ के भने यहाँनिर चाहिँ त्यो के ग्याबियन वाल लाउनलाई चाहिँ ढुङ्गाहरू चाहिने, त अब यहीँ लोकल एरियामै ढुङ्गा पाइयो भने सजिलो हुन्थ्यो भन्ने कुराहरू भयो। तर तत्काल ढुङ्गा उपलब्ध भएन, नभइसकेपछि ढुङ्गाको खोजीमा उहाँलाई केही टाइम लागेको बुझियो र अब अहिले चाहिँ ढुङ्गाहरू आइसकेको छ। र उहाँको यो अहिलेको दोस्रो जुन चरणको ठेकेदारले 80 साल पौषबाट चाहिँ निकै तीव्र गतिमा काम गरेको हुनाले नै यो बनेको हो। पहिलाको ठेकेदारले गरेको भने दुईवटा पिलर चाहिँ यो तल्लो लेभलसम्म बनेको थियो यो छ नि, अनि उतापट्टिको चाहिँ त त्यो ड्रिलिङै बाँकी थियो, त्यो पाइल फाउन्डेसनै बाँकी थियो, त्यो पुरा गरेर यो सबै स्ल्याब राख्ने काम चाहिँ यही अवधिमा उहाँले गर्नुभयो। गत साल चैतमा यो कम्प्लिट भएको हो। अब त्यसपछि हामीले वैशाख जेठ असारको बिचमा चाहिँ यो बाँकी काम चाहिँ गरिदिएर चाहिँ सकिदिए हुन्थ्यो भन्ने हामीले चाहेका थियौँ। उहाँहरूलाई चाहिँ यो रिभर ट्रेनिङलाई चाहिने ढुङ्गा, त्यतापट्टि त्यो ग्याबियन वाल लाउन चाहिने ढुङ्गा त्यो चाहिँ उपलब्ध हुन नसकेको कारणले अलिकति ढिलो भयो भनिराख्नु भएको छ। तर अहिले चाहिँ उहाँले ढुङ्गाको व्यवस्था गरेर काम गरिरहेको अवस्था छ। अब हामीले चाहिँ चैतसम्ममै हामी यो पुलबाट आवाजात गर्न पाउँछौँ भन्ने विश्वस्त छौँ हामी चाहिँ। तर अब यहाँसँग उहाँले कुरा गर्दा मेरो असारसम्म म्याद छ, त्यतिभित्र सक्छु भन्नुभयो। तर हामी चाहिँ आउँदो चैतसम्ममा हामी यो पुललाई आवाजात गर्ने अवस्थामा पाउँछौँ भन्ने हाम्रो अपेक्षा छ।
ओके, म
त्यही अनुसार सडक इन्जिनियरसँग कुरा भइरहेछ।
आवश्यक पऱ्यो भने फेरि जोडिन्छु।
नमस्ते, म पुकार गौतम, म यही अन्तर्गतको बाटोको चाहिँ सचिव, उहाँ अध्यक्ष, उहाँ भाइ उपाध्यक्ष, म सचिव।
करिब करिब धेरै कुरा त आइसक्यो, छुटफुट केही छ अब जस्तो?
खासै अब अध्यक्षज्यूले भनिसक्नुभयो, उहाँ नै भुक्तभोगी नै हुनुहुन्छ। सबै लगभग सबै भुक्तभोगी नै छौँ। अब हामी विगत 10 वर्षदेखि यही अहोरात्र यही पुलको लागि लडिरहेछौँ। पहिलो खण्डमा चाहिँ तपाईँको ठेकदारको चाहिँ भनौँ न ढिलासुस्तीले गर्दा पुल नबन्ने स्थिति रह्यो र फेरि चाहिँ नयाँ प्रक्रियाबाट चाहिँ दोस्रो आयो भन्नुभयो, अध्यक्षले नै भन्नुभयो, उपाध्यक्षले पनि भन्नुभयो। त्यहाँ पछाडिकै प्रगतिका कुराहरू यिनै हुन्, उहाँहरूले भन्नुभयो, यही नै हो।
धन्यवाद।
हस्।
र
यसमा चाहिँ यो जुन अहिले बाटो छैन भन्ने विषयमा जुन यहाँले पटक पटक उठाउनु भएको छ, सुन्नु न, यस्तो तपाईँ कस्तो हुन्छ भन्दाखेरि जुन चाहिँ भइरहेको साबिक बाटो छ नि, त्यो बाटोबाट अर्को बाटो विजयपुरलाई त क्रस गर्नु पर्यो।
तर बाटो त छैन के सर, हेर्नु न तपाईँको पछाडि उहाँ हुनुहुन्छ होइन?
त्यो ठाउँबाट भन्दा अब सरकारले पनि के भन्छ भन्दाखेरि इकोनोमाइज गर्न खोज्छ होइन, पुल पनि चाहियो, अनि त्यसपछि जग्गा पनि कम पार्नु पर्यो, पुलको साइज पनि कम बनाएर चाहिँ वारपार गर्ने बाटो चाहियो भन्ने हिसाबले यहाँ राखेको हुनुपर्छ। र अनि त्यसपछि कन्सल्टेन्टले दिएको रायले पनि त्यही भयो। पछि चाहिँ हामीले अझ मिल्छ भने अझै उतै सारौँ पनि भनेको थियौँ, तर उहाँहरूले के भन्नुभयो भने जुन ठाउँमा पहिला भयो त्यही ठाउँमै गरौँ भनेर त्यतिखेरको डी साहबले निर्णय गरेर यो गरेको। र बाटो छैन भन्ने कुरा कहिले पनि भएकै छैन, यो बाटो छँदैछ, खालि उहाँले बुलडोजर लगाएर त्यो ट्र्याक निकाल्न मात्रै बाँकी छ।
सुन्नु न, ठिक छ ठिक छ ठिक छ, यस्तो यस्तो यस्तो
हामीले पहिला यसो लाग्थ्यो यदि त्यो चाहिँ त्यो भेरिएसन अर्डरमा नगएको भए त्यतिखेरै बनिसकेको थियो, ऊ त्यो बाँसको गाँचबाट ऊ त्यो पोखरी बाँसमा त बाटो आइसकेको थियो होइन। अनि हामी गर्ने क्रममा चाहिँ यो काम रोकिएपछि फेरि कसरी आउँछ, के भएर आउँछ त्यसपछि गरौँ।
यस्तो नीतिगत कुरामा तपाईँहरूको बाटो छ, तर मेरो क्यामेराले अहिले बाटो देखाउन सक्दैन, मैले नि सत्य त बोल्नु पऱ्यो नि, छातीमा हात राखेर सत्य त बोल्नु पऱ्यो नि सर। भोलि बनाउनु होला त्यो एउटा पाटो छ, तर अहिले बाटो त्यहाँ छैन त मैले नि भन्न पाउने भयो नि त।
होइन, त्यो यसो हो के अरे तपाईँ यहाँले भन्नुभएको कुरा ठिक हो, तर के भन्दाखेरि त्यसको चाहिँ पृष्ठभूमि र वस्तुस्थिति चाहिँ राम्रोसँग अवगत होस् भन्ने हिसाबले मात्रै हामीले भनेको हो त्यो।
त्यही त ठिक छ, भोलि बनाउनु होला, ठुलै बाटो बनाउनु होला, तर अहिले चाहिँ छैन भन्दैछु हालसाल यो तपाईँ र म कुरा गर्दै गर्दा।
होइन कि त्यो बाटो छैन छैन भनिराख्दाखेरि हामीलाई अलिकति सबै मान्छेहरूले कस्तो भने बाटो नभएको होइन नबनेको मात्रै भन्ने कुरा हो, त्यति मात्रै
त्यो सुन्नु न, अहिले त्यहाँ एउटा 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 नक्सा मात्रै पनि छैन क्या बाटोको, त्यहाँ हेर्नु न।
त्यही त भने नि त। ल ठिकै छ अब त।
हो त्यही त खोलाले लगो भनिदिनुहोस्, थियो बाटो खोलाले लगो भनिदिनुहोस् बरु। ओके, म वडा अध्यक्षज्यूसँग जोडिन चाहेँ। जस्तो धेरै कुराहरू त यहाँबाट पनि आयो अध्यक्षज्यू होइन, अब तपाईँ यहीँको स्थानीय जनप्रतिनिधि, तपाईँको वडामा आउजाउ गर्ने सायद तपाईँको बाटो पनि बढी यही होला, सबभन्दा पीडित त तपाईँ पनि हुनुहुन्छ, डेली जानु पऱ्यो वडामा, त्योभन्दा बढी नागरिक पीडित छन् यो पुल समयमा नबनिदिँदा। तपाईँ यहाँको जनप्रतिनिधि हुनुहुन्छ होइन, के लाग्छ यो सही भइरहेको छ यतिका समयसम्म यो पुल निर्माण कार्य नभएर?
होइन, एउटा कुरा अब धेरै यहाँ आदरणीय अग्रज व्यक्तित्वहरू र यहाँका अब टोल विकास समिति लगायत समितिका सरोकारवाला व्यक्तित्वहरूले धेरै कुराहरू यहाँले बताउनुभयो। वास्तवमा यो पुल र यो खोलाको इतिहास हाम्रो अध्यक्ष सुरेश सरले बताउनुभयो। हेर्दाखेरि यहाँ चाहिँ बस्ती नभएको, हेर्दाखेरि बाटो नदेखिएको भन्ने देखिएको छ। वास्तवमा नयाँ संरचना बनाउने भनेको जहाँ चाहिँ कम्फर्ट हुन्छ, कहाँ चाहिँ सजिलो हुन्छ, त्यही टाइपले चाहिँ योजना प्लान गर्ने हो। र यो मलाई लाग्छ 67-68बाट चाहिँ सुरुवात गरेर 72-73मा कति एउटा टेन्डर भएर आयो होला। अब यसको प्रक्रिया सबै डिटेल रूपमा मलाई थाहा छैन। र पछि अहिले आएर तपाईँको जुन पुल बनाउने सवालमा यो समिति टेन्डर अर्कोलाई ल्याउन सफल गरेको छ। एउटा टेन्डर भएको ठेकदारबाट अर्को ठेकदारमा ल्याउन तयार निर्माण कम्पनीलाई ल्याउन सफल भएको छ। यसको निम्ति मैले समितिलाई धन्यवाद दिन चाहन्छु। यो पुल र यहाँको चाहिँ तपाईँले देख्दाखेरिको बस्ती भनेको यहाँबाट कालिका गाविस, मास्टन गाविस, हौसपुर यता हुँदा हुँदै लगभग लगभग लमजुङको अहिलेको मादी गाउँपालिका करिब करिब 80% भाग यो क्षेत्रबाट ओहोरदोहोर गर्ने आम नागरिकको यो बाटो हो, यो सडक हो। यहीलाई प्लान गरेर यो एउटा पुल निर्माण गर्ने सवालमा, यात्रा गर्ने सवालमा यहाँको चाहिँ बडा कठिन भएर विजयपुरको एउटा बाधक बनेको थियो र कट्टु लाएर यहाँ आएपछि पाइन्ट खोलेर हामी चाहिँ चाक्लो ठाउँ कता छ त्यहीँबाट हिँड्ने गरिएको हामी साना सानादेखि त हो। त्यसो भएको हुनाले अत्यन्त आवश्यक महसुस गरेर यो पुल निर्माण सुरुवात भएको हो। यस कारणले गर्दा अहिले यहाँले जुन हामी बिच अहिले हामी यहाँ सरोकार बिच चाहिँ ल्याउनु भयो अथवा चाहिँ तपाईँले जानकारी गराउनु भयो नागरिकलाई, कतिपय कुराहरू अरू अरू अन्य अन्य मिडिया र यहाँ सामाजिक सञ्जालमा देख्दाखेरि गलत व्याख्या गरिएको पनि देखिएको छ। यसलाई चाहिँ त्यहाँको भित्री मर्म के हो भन्ने हामीले जो जो छौँ तपाईँले यहाँ आउनुभयो, बुझ्नुभयो, किनभने यहाँ चाहिँ बाटो रहन्छ, बाटो र यो कहीँ यता नि बाटो छैन त्यता नि बाटो छैन, पुल छ। बाहिर हेर्दा त वास्तवमा रियालिटी त्यस्तो देखिएको छ, तर त्यो होइन। पोखरा महानगरपालिकाले पनि मै आसी पनि यहाँ करिब 3 करोड 50 लाखको वहीँ अध्यक्ष हुनुहुन्छ, यो पिच गरेर त्यहाँसम्म त पिच आएको छ त। त्यो पिच आउने बाटो नेपाल सरकार र स्थानीय निकायले पक्कै पनि अलपत्र पारेर त त्यहाँ यो खोला जानलाई पिच गरिएको त होइन होला। प्लान यही यहाँसम्म बाटो जोड्नका निम्ति त्यहाँसम्म पिच गरियो छ, अगाडि हेर्नुभयो पिच भएको छ। यसैले पनि यो पुल चाहिँ एकदमै अलिकति काम गर्ने कमी कमजोरी अनुको ढिला सुस्ती भएको हो। यहाँ बाटो नभएको बस्ती नभएको भन्ने होइन।
अध्यक्षज्यू, जस्तो अहिले तपाईँले नि भन्नुभयो यहाँबाट नि केही कुराहरू आए र यो पुलको तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल बनेको छ। अहिले यो निर्वाचनको मुखमा किन भाइरल बन्यो भनेर भन्ने विषय एउटा पाटो रहला, तर जनताले तिरेको करबाट विनियोजित बजेट यत्तिका वर्षसम्म हाराहारी 10 वर्ष जति भएछ, यत्तिका वर्षसम्म एउटा पुल नबन्नु भनेको त हाम्रो सिस्टम कसरी चलिरहेको छ? यसलाई डिपिआर गर्ने इन्जिनियरका आँखा त्यति बेला कहाँ थिए, अथवा यहाँ चाहिने मेटेरियल्सहरू के के हुन् भनेर चाहिँ त्यो व्यवस्था नगरिकन बाटो नभइकन पुल पहिला भनेर भन्ने कुरा नि उठ्यो नि त।
होइन, यस्तो भयो, अहिले यहाँहरू बिच हामी छौँ र तपाईँले यसको बारेमा रिपोर्टिङ गर्दै हुनुहुन्छ। वास्तवमा यो रिपोर्टिङ चाहिँ कस्तो बेलामा भयो भनेदेखि अहिले अब काम भइरहेको बेलामा भएको छ। यो रिपोर्टिङ 74-73बाटै जब प्लान भएको थियो, यहाँ के हुँदैछ, यत्रो बस्ती भएको खोलामा आम नागरिक चाहिँ यो कट्टु यहाँ पाइन्ट खोलेर हिँड्न पर्ने यात्रीहरूलाई देख्दाखेरि त्यस्तो बेलाको चाहिँ रिपोर्टिङ भएको भए बल्ल त वास्तवमा अझ महत्त्वपूर्ण हुन्थ्यो भन्ने मलाई लाग्छ। र अहिले मलाई लाग्छ हाम्रो निर्माण कम्पनीको व्यक्तित्व प्रकाश पौडेलले पनि भनिसक्नुभएको छ र मसँग पनि सम्पर्क भएको छ र सम्बन्धित निकाय चाहिँ हाम्रो सडक विभागका डीसँग पनि कुरा गरेँ। उहाँ चाहिँ भर्खर आउनुभएको रहेछ, 3 महिना भयो यहाँको अमृत शर्मा भन्ने, अनि सब इन्जिनियर लगायत यसमा सरोकार राख्ने प्राविधिकहरूसँग पनि मेरो कन्ट्याक्ट भएको छ। किनभने केही कुराहरू आएपछि अहिले तपाईँले भनिहाल्नुभयो निर्वाचनका सवालमा पुलको बारेमा आयो, त्यो आयो, त्यो कुरा जनताले कहिलेकाहीँ चाहिँ निर्वाचन गर्ने कुरामा वडा अध्यक्षले पनि काम गरेन भन्ने सवालमा बुझाइ नै होला भनेर त्यो आयो। अब यसलाई चाहिँ आउनु कुरा आयो, तर आयो भन्दैमा यसलाई गलततिर नलगिकन अब यसलाई छिटोभन्दा छिटो कमिटमेन्ट गरेर यहाँ नागरिक विज्ञान तपाईँको यो चाहिँ मिडिया मार्फत छिटोभन्दा छिटो सम्पन्न होस् भन्ने कुरामा यहाँहरूले चाहिँ कामना गर्नु र हामी त्यसमा जिम्मेवारी छौँ।
हाम्रो ध्येय भनेको विकास निर्माणको कार्य ढिला नहोस्, यहाँका नागरिकले शास्ति नपाउन् र त्यो बाटो जुन हो जति मिटरको हुनुपर्ने त्यो बाटोको कमसेकम कच्ची भए पनि एउटा नक्सा चाहिँ निस्किनु पर्यो भनेर भन्ने ध्येय नै हो। आग्रह पूर्वाग्रह कसैसँग छैन। अन्तिममा जाँदा जाँदै तपाईँको केही छ भन्नु भने
होइन, यहाँ यो वरिपरिको जस्तो सरोकारवालाहरू जसको चाहिँ जग्गा परेको छ, जो
केही विवाद त रहेछ भन्ने कुरा आयो,
मैले भन्दैछु जग्गा परेको छ, कतिलाई चाहिँ थोरै जग्गा पऱ्यो होला, उहाँसँग जग्गा नहोला। यो सडक निर्माण गर्ने, विकास निर्माण गर्ने भन्ने कुरा कहीँ पनि सिधै चाहिँ जग्गा नभएको ठाउँ होइन, सबैका त्यही प्रकृतिले यो विकास निर्माणको अगाडि बढेको छ र उहाँहरूको सरकार मर्का के किसिमको छ यहाँ समुदाय स्तरमा बुझेर यो समुदायमा सहमति गरेर यहाँ पर्ने चाहिँ समस्याको बारेमा मलाई यसैका कारणले रोकिएको होइन कि यहाँ पर्ने समस्याका बारेमा हामी स्थानीय निकाय पनि साथमा छौँ र अब उपभोक्ता समिति लागिराख्नु भएको छ। यहाँ मलाई लाग्छ यतापट्टि पिच भएर जाने, यतापट्टि यत्तिकै रहन भएन, यो पनि पिच हुन पर्यो होइन। उहाँको यहाँ चाहिँ तिम्रो पनि छ, एउटा व्यक्तिको मात्रै पऱ्यो भनेदेखि त्यसको विकल्प के गर्ने, हामी चाहिँ सडक विभागमा अथवा चाहिँ अन्य निकायमा पनि सल्लाह गर्नु पर्यो। यी कुराहरू होलान्, तर यसैका कारणले यहाँ के अरे जग्गा विवाद नभनौँ, जग्गाका कारणले यो रोकिएको छैन, काम हुन्छ।
यसको भित्री तहसम्म पुगेर हामीले रिपोर्टिङ गर्ने प्रयास गरिरहेका छौँ। 2080 साल पौषमा दोस्रो पटक ठेक्का लिएको कम्पनी रहेछ धनथान, यो चितवनको कम्पनी। त्योभन्दा अगाडि अर्कैले लिएको रहेछ, सम्भवतः यो 72 सालतिर। उसले काम राम्रो नगरेको भन्दै ठेक्का तोडेर यो अहिलेको हालसालको कम्पनीले ठेक्का लिएको हामीले जानकारी प्राप्त गऱ्यौँ। र यति बेला मसँग हुनुहुन्छ सोही कम्पनीका अर्थात् धनथान कम्पनीको तर्फबाट मसँग कुरा गर्दै हुनुहुन्छ प्रकाश राज पौडेल। हामी उहाँसँग कुराकानी गर्छौँ। खास उहाँले ठेक्का लिइसके पछाडिको विवादको अवस्था हो कि पहिलाकै अवस्थाको विवाद अहिले छताछुल्ल भएको? नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, धन्यवाद।
अब प्राविधिक पाटो त इन्जिनियरसँग बुझौँला हामी होइन, तर नाङ्गो आँखाले हेर्दाखेरि यो पुल अलपत्र अवस्थामा चाहिँ छ। तपाईँले गर्दा हो वा अघिल्लो ठेक्का लिएको कम्पनीले गर्दा हो, खास कुरा के हो?
यो त अब तपाईँको ठेक्का चाहिँ पुरानो ठेक्का भयो, त्यसमा तपाईँको चाहिँ हामीले चाहिँ अब यसमा स्ल्याबहरू जुन चाहिँ पायल गर्ने थियो, यसमा पायल गर्ने काम पनि हामीले गर्यो, बहुत दुःख तरिकाले गरियो। पहिला कम्पनीले गरेको पायलमा तपाईँको चाहिँ त्यहाँ सिजलहरू फसेका थिए, हामीले रात रात गरेर चाहिँ यो काम गऱ्यौँ। तर अलिक कठिन चाहिँ काम गर्न रहेछ यसमा पायल चाहिँ हाम्रो। र त्यो तब त उमा अथवा पनि हामीले चाहिँ जुन चाहिँ काम चाहिँ स्ल्याब र दुईवटा स्ल्याब हामीले गरिसकेका छौँ। अब लगभग लगभग हाम्रो 90%भन्दा बढी काम भइसकेको छ। र हाम्रो बिचमा तपाईँको प्राविधिक कारणले गर्दाखेरि हामीले चाहिँ बाटोहरू ढुङ्गाको कारणले गर्दाखेरि चाहिँ यो अलिकति मात्रै बाँकी रहेको हो, एप्रोचहरू गर्न बाँकी रहेको हो। त्यसो
जस्तो नि पौडेल सर, अब यो बाटो यही बाटोलाई जोड्ने होइन, यो बाटो त्यहाँसम्म पिच भएको रहेछ, यति खाली छ र त्यो हाइट पनि माथि छ होइन। अब नाङ्गो आँखाले हामी त प्राविधिक त होइनौँ, अब तपाईँहरूले ठेक्का लिनु भएको छ, यो कसरी बन्छ र कसरी चाहिँ त्यहाँ चढ्ने बन्छ?
होइन,
हाइट त त्यो निकै माथि छ,
यो त माथि तपाईँको जुन देखिरहनु भयो त्यहाँ तपाईँको ब्याकवाल बन्छ र एप्रोच 380को एप्रोच हुन्छ हाम्रो। त्यहाँबाट स्लोप आएपछि हाम्रो यसमा मेरो चाहिँ यस बाटोमा मेरो पर्दैन, मेरो पिच छैन यसमा, तल होइन, मेरो पुल मात्रै हो मेरो।
तल होइन तपाईँ पुल मात्रै हो।
र पारी पनि त्यही हो मेरो होइन। यसमा तपाईँको पछि हाम्रो चाहिँ ट्र्याक बनाएर छोड्ने काम चाहिँ मेरो काम हो। यताको काम चाहिँ अरू चाहिँ सडक विभाग कुनै अब संस्थाले गर्ने चाहिँ चिज हो यो चाहिँ।
तपाईँले ठेक्का लिएको चाहिँ कहिले हो र कहिले सम्पन्न गर्नुहुन्छ?
मैले ठेक्का लिएको 2080 साल पुस 28 गते हो र मेरो चाहिँ अब यो असार मसान्त, अब आउने यो 83 असार मसान्तभित्रमा पुल कम्प्लिट गर्ने योजना छ मेरो।
जस्तो त्यो पारिपट्टि छ नि, अब यहाँ पनि सिँढी चढेर चाहिँ त्यहाँ माथि पुग्नुपर्ने रहेछ र त्यसको ठ्याक्कै पारिपट्टि अहिले नाङ्गो आँखाले हेर्दाखेरि बाटो छैन होइन? त्यो जिम्मा पनि तपाईँको हो कि खास कुरा के हो? त्यहाँ त बाटै छैन, पुल बनेको छ बकाइदा खोलामाथि।
होइन, यहाँ तपाईँको स्थानीयवासीहरूले बाटोहरू नापिराख्नु भएको छ। अब सबको जग्गा पर्छ, कसो के पर्छ उहाँले मिलाइराख्नु भएको छ, माइनर पनि उठाइराख्नु भएको छ। यसमा कुनै पनि बाटोको लागि विवाद त्यहाँ त्यस्तो देखिएको छैन र उहाँको समझदारीमा अब हामीले अब कसैको धेरै पर्ला कसैको थोरै पर्ला होइन, त्यो अनुसार मिलाइराख्नु भएको छ र अब कारणवश सब कुरो चाहिँ मिलिसकेको छ। अब त्यहाँ बाटो ट्र्याक खन्ने कुरो पनि अब यो 10 गतेदेखि नै सुरु हुन्छ अहिले।
असार मसान्तभित्रमा सम्पन्नता दिन्छु भनेर तपाईँले भनेको कुरा हामीसँग सुरक्षित रेकर्ड छ सर है। र अर्को कुरा, यो जुन अहिले बाहिर आइरहेको छ नि, यसको चाहिँ भनौँ न पुल चाहिँ अब बाटो छैन, यस्तो छ, के बनाएको हो भनेर खालको चर्चा परिचर्चा बजारमा भएको छ।
यो
यो विषयमा चाहिँ तपाईँ ठेकदार कम्पनीको तर्फबाट के भन्नुहुन्छ?
यस्तो हो, यो विवाद आउने कुरोमा मान्छे धेरै किसिमका मान्छे हुन्छन्। विवाद त तपाईँ आइरहेको छ, त्यसको समाधान गरेर जाने हो। विवादमा पछि बसेर हटेर काम गर्ने होइन। यो समस्या धेरै छन्, यहाँ मात्रै होइन धेरै ठाउँमा छन्, मिडियामा सुन्नेकै छ होइन। यथार्थ कुरो चाहिँ तपाईँको फिल्ममा नआएर नहेरेसम्म मान्छेले त्यो त्यही मिडियालाई पत्ताएर चाहिँ काम गरेका छन्। कुनै साँचो होला कुनै झुटो होला होइन। यो विषयमा यसमा कुनै विवादीय कारण पनि छैन। यहाँका सर्वसाधारणहरूले सहयोगको भावनाहरू छ उहाँहरूसँग। सडक विभागको पनि चाहिँ धेरै तपाईँ पुल पहिला नबनेको हिसाबले जुन अहिलेको स्थितिमा जुन यो पुल अहिले फास्ट बनेको छ, उहाँहरू पनि खुसी हुनुहुन्छ, जनताहरू पनि खुसी हुनुहुन्छ। तपाईँहरू जनताहरूसँग सोध्न पनि पाउनुहुन्छ, सोध्नु, सबैजना यहीँ हुनुहुन्छ।
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 13 र 28लाई जोड्ने विजयपुर खोलामाथिको पुलको विषयमा आज हामीले रिपोर्टिङ गरेका छौँ र स्थानीय बासिन्दा, सरकारवाला, वडा अध्यक्ष अनि स्वयं ठेक्का लिएको कम्पनी के भन्छ भन्ने विषय यसभन्दा अगाडि हेरिसक्नु भएको छ। यसको खास वास्तविकता चाहिँ के हो हामी बुझ्न खोजिरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ सडक डिभिजन कार्यालय पोखराका प्रमुख इन्जिनियर अमित कुमार शर्मा। नमस्ते, स्वागत छ।
नमस्ते, स्वागत, धन्यवाद।
अलिकति पृष्ठभूमिमा मैले भनिसकेँ, त्यो पुल भएको चाहिँ खास के हो र अहिले त्यो पुल बन्दै गर्दाखेरि बिचमा रोकिएर फेरि सुचारू भएर रहेछ, एक खालको गुनासो आयो नि।
यो सर्वप्रथम पुल भनेको एकदम महत्त्वपूर्ण पुल हो। पहिला चाहिँ लमजुङ मनाङदेखि पनि मान्छेहरू त्यही बाटो हुँदै पोखरा आउने गर्नुहुन्थ्यो। पुरानो पुल हो। यो बिचमा एउटा कन्ट्र्याक्टरबाट काम भइरहेको थियो, त्यस पछाडि त्यो ठेक्का तोडिसके पछाडि फेरि अर्को कन्ट्र्याक्टरबाट काम भइरहेको छ। त्यो तोडेको ठेक्का चाहिँ सुरुको निर्माण व्यवसाय अदालत पनि गएको अवस्था छ।
जस्तो त्यो तोडे पछाडि सुरुको ठेकदार कम्पनी अदालत गएको अवस्था र स्वयं त्यो पुलभन्दा पारिपट्टि बाटो छ भनेर भनिएको छ, तर बाटोको कुनै पनि म्याप त्यहाँ देखिँदैन, अर्थात् एउटा ट्र्याक पनि देखिँदैन। त्यो विषयमा पनि स्थानीय बासिन्दाको केही गुनासो हामी कहाँ आयो र हामीले रिपोर्टिङ गऱ्यौँ।
बाटो छ त्यहाँ अवश्य पनि, त्यो पुरानो हिँड्ने बाटो नै हो। त्यहाँको स्थानीयहरू वडा अध्यक्षहरूलाई सोद्धा पनि हुन्छ, बाटो छ, त्यसको मात्रै काम बाँकी छ। हामी त्यो काम पनि केही दिनमा सक्छौँ।
जुन ठेक्का अहिले लिएको छ सेकेन्डवाला ठेकदार कम्पनी, उसले चाहिँ असार मसान्तसम्ममा म ह्यान्डओभर गर्छु भनेर हामीसँग बाचा गरेको छ। त्यो बिचमा सडक डिभिजनले कतिको ताकेता गर्छ भन्ने विषयमा पनि मेजर र महत्त्वपूर्ण प्रश्न छ।
त्यो चाहिँ म आइसकेपछि विशेष गरी यो ऋण ठेक्काहरू व्यवस्थापन गर्ने सन्दर्भमा विशेष गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय नेपाल सरकारको नै ऋण ठेक्काको व्यवस्थापन प्रमुख लक्ष्य भनेर हामीले यो अहिले पछिल्लो सरकारको यो नीति भनौँ घोषित कार्यक्रमहरूमा पनि आइरहेको छ र मिडियाहरूमा पनि भेट्न सकिन्छ। ऋण ठेक्का कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा म चाहिँ एकदम स्पिरिटली लागेको अवस्था छ। विभिन्न पुलहरू बाटोहरू चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा त्यो पनि मैले धेरै चासो दिएर गरेको छु। अब निर्माण व्यवसायी चाहिँ मोबिलाइज हुँदै हुनुहुन्छ, उहाँले ढुङ्गाहरू झार्ने काम भइरहेको छ। सम्भवतः यो केही महिनाभित्र काम सकिन्छ जस्तो लाग्छ। यसमा विशेष गरी स्थानीयहरूको पनि सहयोग भएकै छ। त्यो बाटोको सन्दर्भमा त्यो प्रश्न नै छैन जस्तो लाग्छ मलाई।
जस्तो यही कन्ट्र्याक्टरले बनाउने भनिएको बाटो रहेछ पुलपारी, त्यहाँका केही स्थानीय जग्गा धनीले गरेको गुनासो पनि हामीसँग सुरक्षित छ। त्यो विषयमा सम्बन्धित निकायले चाहिँ केही सुनिदियोस्, हामीलाई पनि हेरिदियोस्, विचार गरिदियोस् भन्ने आशा गरेका छन् स्थानीयले।
पक्कै पनि यो नागरिकको कुरा सुन्नु नै हाम्रो प्रमुख दायित्व हो कि। जस्तै कस्तो भने पूर्वाधारको विकास चाहिँ नागरिकको गुनासो सम्बोधन गरेर पूर्वाधारको विकास हामीले चाहिँ जुन गर्ने पर्ने हाम्रो दायित्व छ त्यसलाई चाहिँ हामी त्यसबाट पछि हट्ने होइन। नागरिकसँगको सरसल्लाह, त्यहाँको स्थानीय तहको सरसल्लाहको आधारमा चाहिँ हामी जेनरली काम गर्छौँ। पुलको सन्दर्भमा एउटा नीतिगत नै विषय कस्तो छ भने एप्रोचहरूमा जहाँ पनि तपाईँले हेर्नुभयो भने नेपालको सर्ट पुल बनाउनको लागि चाहिँ हाम्रो सर्ट स्प्यान गराउन, किफायती इकोनोमिकल बनाउन सर्ट स्प्यान रोज्छौँ र एप्रोचहरूमा प्राय घुम्तीहरू भेटिराखेका हुन्छ कि त्यो सर्ट स्प्यान बनाउनलाई हो। बाटोभन्दा थोरै अगाडि थोरै पछाडि पुल बनेको हामीले धेरै ठाउँमा देख्छौँ नि। त्यो के भनेको त्यो घुम्तीहरू हुनुको कारण चाहिँ एप्रोचलाई बाध्यतावश घुमाएर पुल छोटो बनाउने हाम्रो इकोनोमिकल स्प्यान लेन्थ घटाएपछि इकोनोमीमा हामी त्यो गरेर आउँछ। त्यही भएर हेर्दाखेरि त्यहाँ त्यस्तो लागेको हुनसक्छ। यद्यपि एप्रोचका विषयहरूको समस्या धेरै ठाउँमा आउने गर्छ। यो एप्रोचको विषयहरू पनि स्थानीयहरूको सरसहयोग हामीलाई छ। स्थानीयहरूबाट हामीले चाहिँ एप्रोचको त्यहाँ जग्गा दिने विषयहरू चाहिँ हामी मिलाउँछौँ। तर मुआब्जाको विषय चाहिँ स्थानीय सडक पुलमा चाहिँ हालसम्म नेपाल सरकारले निर्णय गरि नसकेको अवस्थामा हामीले त्यसलाई नीतिगत रूपमा चाहिँ सल्टाउनु पर्ने हुन्छ। मुआब्जाको विषय तत्काल हामी सम्बोधन गर्नमा माथिल्लो निकायमै जानुपर्छ। मुआब्जाको विषय अहिले सम्भव छ जस्तो मलाई लाग्दैन। तैपनि स्थानीयहरूको पोजिटिभनेस, सकारात्मक यो उपायहरूले गर्दा चाहिँ हामीलाई के फाइदा हुन्छ भने उहाँहरूले सहजीकरण गर्नुभयो भने हामी पुल छिटो सक्छौँ। र यसमा अर्को भनेको बजेटको पनि केही अलिकति हामीलाई विनियोजन चाहिँ आवश्यकताको तुलनामा एकदम कम भयो कि जस्तै 2 करोड रुपियाँ 3 करोड रुपियाँ चाहिन्छ भने हामीलाई 40 लाख रुपियाँ मात्रै विनियोजन छ, 50 लाख मात्रै विनियोजन छ। त्यो भनेको के हो भने निर्माण व्यवसाय भनेको एउटा पक्ष हो। उसले के गर्छ, करारमा चाहिँ विभिन्न सम्झौताहरू गर्दा नेपाल सरकारसँग के हुन्छ भने बजेटको सुनिश्चितता पनि उसको एउटा सम्झौताको अङ्ग हो कि। त्यस कारणले गर्दा अब उसले त्यो बजेटको लागि पनि उ गरिराखेको हुन्छ, के भन्छ, क्लेममा जान सक्ने अवस्था भयो हुनाले उसले त्यो देखाएर पनि केही कामको वर्क सेड्युलमा फरक परेको हो। यद्यपि हामीले काम भने समयमा नै सक्छौँ।
तपाईँसँग यो विषयमा म जोडिएर कुराकानी गर्दै गर्दा हामीले स्थलगत रिपोर्टिङ नै गऱ्यौँ, फिल्डमा पनि हामी पुगेर आएका छौँ। फिल्डमा पुगेर आउँदै गर्दाका केही दृश्यहरू पनि यही कार्यक्रममा हामीले सम्प्रेषण गरेका छौँ। जनताले तिरेको करबाट करोडौँ विनियोजित बजेट वर्षौँदेखि अलपत्र पर्दाखेरि त्यहाँका स्थानीयले आवाज उठाउनु स्वाभाविकै पनि हो। यसमा सम्बन्धित निकायको मौनताको कारणले ढिलो भयो कि भन्ने आशंका छ।
होइन, पक्कै पनि यो आशंका त म पनि नागरिक भएको हिसाबले हेर्ने हो भने स्वाभाविक हो। म पनि एउटा युजर त हो, नागरिक त हो, मैले नि कुनै पुलहरू त युज गर्छु। यो त एकदम स्वाभाविक छ। जनताले यो चासो दिनु, नागरिकले यो चासो देखाउनु भनेको हाम्रो लागि झकझक्याउनु भनेको एउटा यसलाई सकारात्मक रूपमा लिनुपर्छ, यसलाई पोजिटिभ क्रिटिसिजमको रूपमा लिन्छु म जहिले पनि। त्यस कारणले गर्दा नै एउटा एक किसिमको के हुन्छ भने काम गर्ने वातावरण विभिन्न निकायहरूले आफ्नो यो ध्यानाकर्षण भयो भने समयमा काम गर्छन्। यसको सवालमा तपाईँले भन्नुभयो भिडियोहरू, फोटोहरू, मैले हजुरलाई के अनुरोध गर्छु भने त्यो भिडियो चाहिँ अलिक 3D wide आउने गरी बाटो पनि देखिने गरी लिनुपर्छ जस्तो लाग्छ। किनभने कतिपय विवाद समस्याहरू चाहिँ के हो भने विवादमा ल्याउन र सोलुसनमा ल्याउने भने कुन दिशामा जाने, विवादमा ल्याउने दिशामा गयो भने त्यो कामै हुँदैन, समाधानतिर गयो भने काम हुन्छ। यो चाहिँ राष्ट्रिय योजना आयोगले सम्भवतः मलाई लाग्छ 10 वर्षभन्दा अगाडि त्यो पुलको आवश्यकता महसुस गरेर अरू पुलहरू बन्नुभन्दा अगाडि पनि विनियोजन गरे बजेट हो भनेको अहिले पोखरा आउने मनाङबाट, लमजुङबाट, भोलेटारहरू आदिबाट आउने ठाउँभन्दा पहिले त्यो पुलको हामीलाई आवश्यकता महसुस भएर स्थानीयहरू धेरै हिँड्ने ठाउँ चाहिँ त्यो हो। त्यस कारणले गर्दा पुलको आवश्यकता औचित्य छ। तर तपाईँले भन्नुभएको एउटा कुरामा म पनि के गर्छु भने, के कुरामा सहमत छु भने नागरिकको चासो लगायतका विषयहरू जुन छ नि झकझक्याई निर्माण व्यवसायले किन काम गर्दैन मात्र यो पुलमा सीमित नभएर हामीले समग्र परिपाटीमा एउटा चाहिँ पोजिटिभ चेन्ज चाहिँ ल्याउन खोजिरहेका छौँ। विशेष गरी म पनि अहिले यो मलाई त कतिपयले त जेन्जी हाकिम पनि भनेर भन्ने गर्नुहुन्छ, म हाकिम होइन, म एउटा सेवक हो। त्यो हिसाबले चाहिँ म के गर्छु भने मेरो कार्यक्षेत्रमा भएका सम्पूर्ण पुल लगायत अन्य बाटोहरू पनि मैले एउटा ऋण ठेक्का व्यवस्थापन समितिको कुनै बेलाको सदस्य पनि भएको हिसाबले मैले चाहिँ यसमा विशेष चासो दिएको छु। म यहाँहरूलाई के अवगत निवेदन के गर्दछु भने यदि एप्रोचको विषयमा कताबाट जग्गा लैजाने कताबाट बाटो लैजाने भन्ने विषयमा समस्या भएन भने यो भनेको चैत या असार मसान्तसम्म चाहिँ हामी काम सक्छौँ।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 13 र 28लाई जोड्ने विजयपुर खोलामाथिको मोटरेवल पुलको अवस्था तपाईँले हेर्नु भएको छ। करोडौँ बजेट विनियोजन हुन्छ त्यो विकासको लागि, त्यो विकास अलपत्र पर्छ। पहिलो ठेकदार कम्पनीले काम गर्दैन, ठेकदार कम्पनीसँग तोडिन्छ सम्झौता, त्यस पछाडि अर्को कम्पनीले लिन्छ र काम त भएको छ कछुवाको गतिमा।
तर स्थानीय बासिन्दाले घोडाको गतिमा त्यो पुल बनेको देख्न चाहेका छन्। आवश्यक परेको खण्डमा यसको फलोअप पक्का गर्नेछौँ। कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। धन्यवाद क्यामेरा पर्सन दुवै समीर र आस्मिनलाई। त्यसै गरी यो कार्यक्रममा समय दिएर हामीलाई हाम्रा सवालको जवाफ दिनुहुने सबै सरकारवालाहरूप्रति पनि म धन्यवाद भन्छु। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता भएको थाहा पाउनु भएको छ, चाल पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री भन्दै कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.